हाम्रो संस्थागत आधारमा। ए नम्बरमा आन्तरिक सञ्चार, बी नम्बरमा हाम्रो बाह्य सञ्चार। र त्यो प्रत्युत्तरको आधारमा है, प्रत्युत्तरको आधारमा है। र एकोहोरो सञ्चार, अर्को भनेको बीमा भनेको दोहोरो सञ्चार। सञ्चारका अवरोधहरू। जटिल साङ्गठनिक संरचना है, बृहत साङ्गठनिक कार्यक्षेत्र, त्यस्तै गरेर हाम्रो भौगोलिक विकटता है, अर्को भनेको पूर्वाधारको अभाव है, पूर्वाधारको अभाव। भाषागत अवरोध। भाषागत अवरोधमा बहुअर्थी शब्दको प्रयोग, बहुअर्थी शब्दको प्रयोग, बहुभाषाको छनौट, बहुभाषाको छनौट, व्यङ्ग्यात्मक शब्दको प्रयोग, व्यङ्ग्यात्मक शब्दको प्रयोग। शिष्ट, सरल र छोटो भाषाको प्रयोग नहुनु है। 3 नम्बरमा मनोवैज्ञानिक सञ्चारको अवरोध। मनोवैज्ञानिक सञ्चारको अवरोध मानवीय सम्बन्धको कमी, जिद्दी स्वभाव, गलत व्याख्या वा आलोचना, विद्युतीय पर्यावरणीय अवरोध, आपसी द्वन्द्व, आग्रह वा पूर्वाग्रह है। अर्को भनेको हाम्रो बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट सञ्चार तथा प्राकृतिक प्रकोपबाट सञ्चार तथा सञ्चार उपकरणमा क्षति। पाँचमा हाम्रो प्राविधिक अवरोध। प्राविधिक अवरोधमा हाम्रो प्राविधिक र साङ्केतिक ज्ञानको कमी, प्राविधिक तथा साङ्केतिक ज्ञानको कमी, है। त्यस्तै गरेर हाम्रो स्रोत र साधनको अभाव, स्रोत र साधनको अभाव, अर्को भनेको ऊर्जा सङ्कट। अब पाँचमा आउँछ हाम्रो अन्य अवरोध, अन्य अवरोध है। उपयुक्त कानुनको अभाव यसमा पर्छ, न्यून साक्षरता, न्यून साक्षरता र सचेतनाको कमी। त्यस्तै गरेर हाम्रो राजनीतिक र प्रशासनिक अवरोध, राजनीतिक र प्रशासनिक अवरोध, प्रशासनिक अवरोध है। र त्यस्तै गरेर हाम्रो समन्वय, सहकार्य र तालमेलको अभाव, समन्वय, सहकार्य र तालमेलको अभाव। यतिहरू हाम्रो अवरोधहरू भयो है। तपाईहरुलाई क्वेसन यहाँबाट क्वेसन भित्रबाट सोध्छ, तपाईलाई समन्वय, सहकार्य र तालमेलको अभाव चाहिँ सञ्चारका अवरोधहरूमध्ये कुन अवरोध अन्तर्गत पर्दछ भनेर क्वेसनहरू सोधिरहेको हुन्छ। र अब हामी चाहिँ क्वेसनहरू गर्नेछौँ है।
तपाईको त स्टडी चलिरहेछ, बट यतिजनाले हेरेको छ, तर लाइक अनि कमेन्ट सब्स्क्राइब नभए कमसेकम लाइक त गरिदिनु। Sorry disturb your class. Okay continue.
तलका मध्ये कार्यालय सहायक अन्तर्गत कुन पर्दैन है? ए नम्बरमा फाटवाला, बी नम्बरमा निजी सहायक, सी नम्बरमा हाम्रो सम्पर्क सहायक र डी नम्बरमा हाम्रो प्राविधिक सहायक। डी नम्बरमा हाम्रो प्राविधिक सहायक है। र अर्को दुई नम्बरमा तलका मध्ये कुन कार्यालय स्थायी अन्तर्गत पर्दैन है? ए नम्बरमा हाम्रो मन्त्रालय, बी नम्बरमा विभाग है, सी नम्बरमा हाम्रो संस्थान र डी नम्बरमा हाम्रो परियोजनाका कार्यालय, परियोजना कार्यालय। ल, तलका मध्ये कार्यालय सहायक अन्तर्गत कुन पर्दैन छ हाम्रो है? फाटवाला, निजी सहायक र सम्पर्क सहायक र प्राविधिक सहयोग, प्राविधिक सहायक है। र यसमा चाहिँ है कार्यालय सहायक मैले अघि पढाएको थिएँ तपाईँहरूलाई, त्यहाँ चाहिँ तिनवटा पर्छन्, ती भनेको फाटवाला पनि पर्छ त्यहाँ, निजी सहायक पनि पर्छ र सम्पर्क सहायक पनि पर्छ। र यहाँ नपर्ने भनेको कुन हो हाम्रो? प्राविधिक सहायक पर्दैन। र यो भित्र पर्ने भनेको हाम्रो कुन हो? सहायक कर्मचारीका प्रकारहरू सोधिहाल्यो भने है, सहायक कर्मचारीका प्रकार सोधिहाल्यो भने है, सहायक कर्मचारीका प्रकार कति प्रकारका छन् हाम्रा? यी भनेका तीन प्रकारका रहेका छन् है, तीन प्रकार है। ती कुन कुन हुन्? एउटा हाम्रो चाहिँ फाटवाला भइहाल्यो, एउटा निजी भइहाल्यो र अर्को भनेको सम्पर्क सहायक भइहाल्यो है। जस्तै हाम्रो तिनवटा कुन कुन भने मैले, कार्यालय सहायक अन्तर्गत एक नम्बरमा हाम्रो फाटवाला र दुई नम्बरमा हाम्रो निजी सहायक, जसलाई निजी सहायक, र तीन नम्बरमा हाम्रो सम्पर्क सहायक, सम्पर्क सहायक। यिनी चाहिँ हाम्रो तिनवटा चाहिँ कुन हुन्? हाम्रो सहायक कर्मचारी कति प्रकारका छन् भन्यो भने हाम्रो तीन प्रकारका रहेका छन् है। ती भनेको फाटवाला, निजी सहायक र सम्पर्क सहायक हुन्। र यसमा चाहिँ नमिल्ने भनेको हाम्रो कुन हो? डी हो एन्सर, र यसमा चाहिँ डी एन्सर हुन्छ। र तलका मध्ये कुन कार्यालय स्थायी कार्यालय अन्तर्गत पर्दैन भनेको छ? मन्त्रालय, विभाग, संस्थानहरू र परियोजना कार्यालयहरू है। अरू चाहिँ सब स्थायी कार्यालय हुन्, तर परियोजनाका कार्यालय भनेको अस्थायी हुन्छ र यिनी निश्चित समयावधिका लागि के गरिदिएका हुन्छन्? स्थापना गरिदिएका हुन्छन् र आफ्नो काम कर्तव्यहरू पुरा गरेपछि यी परियोजनाका कार्यालयहरू पनि विघटन भएर जान्छन् है। र यसरी चाहिँ यसको एन्सर चाहिँ कुन हुने भयो हाम्रो? डी नम्बर एन्सर हुने भयो है।
अर्को 3 नम्बरमा छ तलका मध्ये कार्यालयको भौतिक साधनभित्र तलका मध्ये कार्यालयको भौतिक साधन मध्ये भित्र कुन पर्दैन है, कुन पर्दैन। कार्यालय भवन, कार्यालय भवन, बी नम्बरमा हाम्रो कार्यालय भवन फर्निचर, सी नम्बरमा हाम्रो मानवीय र वित्तीय साधन, मानवीय र वित्तीय साधन, र डी नम्बरमा हाम्रो कुन पर्ने भयो? डी नम्बरमा सञ्चारका उपकरण है, अर्थात् सञ्चारका उपकरण। कार्यालय भवन, फर्निचर, मानवीय र वित्तीय साधन र सञ्चारका उपकरणहरू हाम्रो कुन तलका मध्ये कार्यालयको भौतिक साधनभित्र कुन पर्दैन भनेको छ है। भौतिक साधन भनेको मैले अघि तपाईँहरूलाई नै लेखिदिएको थिएँ, त्यहाँ कुन कुन परेको थियो, गाडीहरू पढेका थिए, कम्प्युटर र कम्प्युटर सम्बन्धी उपकरणहरू भयो, त्यस्तै गरेर हाम्रो त्यस्तै गरेर फर्निचरहरू भए र अर्को भनेको भवनहरू, बिल्डिङहरू भए। यहाँ चाहिँ अब तपाईँहरूलाई कुन पर्दैन भन्यो भने हाम्रो कार्यालय भौतिक साधनभित्र कुन पर्दैन भने हाम्रो मानवीय र वित्तीय साधनहरू पर्दैनन् है। ल, कार्यालय स्रोत र साधन भन्नाले के बुझिन्छ है? ल, यो नम्बरमा लेख्नु, कार्यालय स्रोत र साधन भन्नाले के बुझिन्छ? आय स्रोत, आय स्रोत, बी नम्बरमा सञ्चार, सी नम्बरमा हाम्रो जनशक्ति र डी नम्बरमा हाम्रो माथिका सबै है। र कार्यालय स्रोत र साधन भन्नाले के बुझिन्छ भने है, मैले अघि तपाईँहरूलाई नै लेखिसकेको छु अगाडि नै। कार्यालय स्रोत साधन भनेका त्यस्ता साधन हुन् जसले चाहिँ कार्यालयका काम कर्तव्यहरूलाई के गर्ने, सजिलैसँग सम्पादन गर्न अर्थात् पुरा गर्न सहज पुर्याउँछ, तिनलाई भनेको के भनिन्छ, कार्यालय स्रोत र साधन भनिन्छ भनेको थिएँ। र त्यसभित्र चाहिँ फर्निचरहरू पर्ने भए, विद्युतीय उपकरणहरू पर्ने भए र त्यस्तै गरेर हाम्रो आय स्रोतका कुराहरू पर्ने भए। यहाँ चाहिँ अब के हुने भयो भन्दा तिनटै चाहिँ हाम्रो कार्यालय स्रोत र साधन अन्तर्गत पर्दछन् र दक्ष जनशक्ति पनि पर्ने भयो र त्यस्तै गरेर अब यसको राइट एन्सर हुने भयो हाम्रो माथिका सबै भन्ने हुन्छ है।
ल, चिठी पत्र, इन्टरनेट, इमेल आदि मार्फत गरिने सञ्चार कुन सञ्चारको प्रकारभित्र पर्दछ है? ल, यसमा लेख्नु त अप्रत्यक्ष, ए नम्बरमा अप्रत्यक्ष, बी नम्बरमा प्रत्यक्ष, सी नम्बरमा हाम्रो मौखिक र डी नम्बरमा हाम्रो प्रत्यक्ष अनौपचारिक है। र चिठी पत्र, इन्टरनेट, इमेल आदि मार्फत गरिने सञ्चार कुन सञ्चारको प्रकारभित्र पर्दछ भनी सोधिहाल्यो भने है तपाईँहरूलाई यहाँ चाहिँ कुन प्रकार हुने भयो? यहाँ चाहिँ हुन्छ हाम्रो अप्रत्यक्ष हुन्छ है। यहाँ यदि तपाईँलाई क्वेसनमा भर्चुअल दिएको छ भने हाम्रो, यदि क्वेसनमा भर्चुअल दिएको छ भने भर्चुअल लगाउनु होला, तर यदि भर्चुअल नदिएको, भर्चुअल चाहिँ दिएको छैन भने त्यसपछि चाहिँ हाम्रो के हुन्छ, प्रत्यक्ष सञ्चारमा पर्छ, ए अप्रत्यक्ष सञ्चारमा पर्दछ यिनीहरू। र त्यो कारणले गर्दा हामीहरू प्रत्यक्ष, मौखिक, अनौपचारिक नभएर यहाँ चाहिँ अप्रत्यक्षमा चाहिँ राइट लगाउनु होला है। र यदि भर्चुअल दिएको छ भने यी भर्चुअलमा लगाउनु होला, तर यहाँ भर्चुअल नदिएको कारणले गर्दा अब यहाँ अप्रत्यक्ष हुने भयो। तपाईँलाई यदि भर्चुअल दिएको छ भने त्यहाँ चाहिँ प्रत्यक्ष, भर्चुअल दिएको खण्डमा चाहिँ भर्चुअलमालाई लगाइदिनु होला है। ल, अप्रत्यक्षमा लगाउनु होला, भर्चुअल दिएको छ भने क्वेसनमा चाहिँ भर्चुअल नै हुन्छ है, तर यहाँ चाहिँ यसमा चाहिँ है तपाईँको ख नम्बरको एन्सर हुन्छ है, प्राविधिक सहयोगमा निजी सहायक भन्ने हुन्छ है। ल, आज चाहिँ यति नै है। ल, thank you class है।